Wow, it's a brilliant. Nepal Christian Pokhara Church versus Gorkha Youth.
ओइ, दामी कि दामी। ओहो, ल ल, सही हो, सही हो। ल, ल, ल। Hi everyone, welcome back to my vlog. सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ र तिमीलाई पनि स्वागत छ।
2026 news vlog.
मेरो साथी पनि यहाँ हुनुहुन्छ, मेरो भाइहरू ट्याक्क लाएर। ल, हामी चाहिँ आज कुन ठाउँ उता फुटबल हेर्नमा जाँदैछौँ होइन त?
Yeah.
मेरो साथी रूपक, रूपक होइन तिम्रो नाम?
Yeah, my name is Rupak. And we are gonna see a football match.
Introduction देऊ नि त। ल ल ल।
चिया पप।
भाइ, ल जाऊँ ल।
There are football match is
यो भाइले मेरो भिडियोमा खतरा ऱ्याप हान्थ्यो त पहिला।
अनि हजुरले अहिले
ल साथी, welcome छ है मेरो भ्लगमा फेरि पनि।
Welcome. भ्लगर साँच्चीकै हो यो?
भ्लगै हो नि।
एकछिन यो कट कट। अलि राम्रो भोइस निकाल्छु।
ल, ल, बिस्तारै। अगाडि हेर है, अगाडि।
Hey, my dear friends, welcome back to our channel. Yes. राम्रो आयो।
विजयनगर आइपुग्यो त हामी यहाँ। विजयनगर है।
मायालुको सहर।
मायालुको सहर।
भ्यालेन्टाइन डेमा मायालु खोज्दै हिँडेको पाउँदैन, बाटोमा कहाँ पाउँछ, किन्न पाउँछ, कहाँ पाउँछ?
ए है त, मायालुको सहर चाहिँ यतै ल। हावाले यार साथी त।
चटपट पसलमा थियो होइन साथीहरू, हेऱ्यो मलाई लाज लाग्यो, भागेँ म त।
ल गाइसहरू, टक्क लाएर हामी चाहिँ जाँदैछौँ। कता हो गन्तव्य विहीन। बाटो हिँड्दैछौँ।
निकै नै राम्रो दृश्य देखिरहेको छ। वाह, कस्तो हेन्सी देखिरहेको छ। वाह, ह्यान्डसम लागलु।
Oh my God! Wow! ल ल, सही हो, सही हो। ल, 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 ल।
सिगाने निस्क्यो।
उयो कता हो? कुन ठाउँ हो यार?
आया।
ल, ल, ल।
भाइ, नहल्लिन, नहल्लिन। भाइ, भाइरल हुन्छ त यार त्यो भाइ त।
ए आमा।
ल, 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 भाइ।
कता भित्रै हो, यहाँ भित्रै जाने र?
घर अब फेरि उता पुगाइदिनु अब। यसरी
राम्रो अवसर फेरि पनि।
ओए, ल, गोल हान्दै।
गोल गरिसक्नु भएको छ नेपाल क्रिस्चियन चर्चले। रेगुलर प्रेसर दिइरहनु भएको थियो, यति धेरै गोलको अपर्च्युनिटी आएको कन्भर्ट भइसकेको छ।
दामी भाइ यो म्याच त यार।
त्यो मिस गरेकोलाई भरपाई गरिसक्नु भएको छ उहाँले। सो स्कोर भइसकेको छ 3-2। गेम एकदम
ओइ, ओइ, फेरि हान्दै के हो? ल।
रिल्याक्स भयो।
ओइ, ओइ।
राम्रो ब्लक।
ओइ।
What a shot!
What a shot!
के हो?
What a goal!
भने नेपालीमा, इङ्ग्लिसमा what a shot भने नेपालीमा के सट?
के हाने तैँले
के भन्छ? के सट? होइन।
तिमीले चाहिँ ट्रान्सलेट गर है।
नेपाली र इङ्ग्लिसमा ट्रान्सफर गर्दा के हुन्छ नि त होइन, वाट भने के हो के सट, what a shot भन्दा चाहिँ होइन, कस्तो दामी हानेको हुन्छ नि त इङ्ग्लिसमा त अलि होइन बुझ्दा, नेपालीमा त के सट कन्भर्ट गर।
बल घुमाउँदा घुमाउँदै धेरै गयो जस्तो छ।
ल।
Good awareness. Number 30. आफ्नो साथीको धेरै नै माया लागेको जस्तो छ, क्वाप्प हानिहाल्नु भयो। Number 9, number 7.
Mullet ल। Nice jump.
3 for 3. So the score remains 3 for 3. Three goals for each team.
अनि 3-3 त।
Number 15, the impact player, man of the match. Previous game मा. Number 9, pressing number 13.
हान्यो हान्यो, मिडलबाट हान्यो। ओ।
Goal goal.
99. End moments मा गेम आइसकेको छ।
गोलै क्या हो? कोही?
Almost.
Almost.
अबको last goal could be the match. And the first penalty by the previous match man of the match, number 15 from NCPC. Happy up, guys.
के? ए, सेभ हान्दै यार।
The keeper has done the unthinkable. Maranatha, guys. Really intense. माहौल एकदम तातिसकेको छ। सायद फ्री पेनल्टी लिँदै हुनुहुन्छ नम्बर 15.
उ त्यो लाइनमा टेक्नुपर्छ कि त्यहाँ गएर पाउँदैन कि पाउँदैन त्यहाँ पाउँदैन।
Hype up your team, hype up your team.
कस्तो छिल्दै यार।
Number 15. And this time he scores. He scores. Number 15 scores this time.
Luckily यार।
Wow, what a goal. A shot. What a goal. And the penalty goes for 1-2-1. Second player to take the penalty. Looks really confident. Does he score? And he scores. Number 23, NCPC scores. Number 9, Maranatha. Does he have what it takes? And he scores! Top bin! Top bin penalty. Number 9 is the number 9. Number 99. NCPC number 99. Does he have what it takes? Almost. Almost saved. Here comes the star player, Mr. Curly Mullet from Maranatha. And he scores with a banger. The match is getting really interesting. अहिलेसम्मकै सबैभन्दा रोमाञ्चक म्याच भन्दा पनि फरक नपर्ला। के score हुन्छ? Easy goal for number 9 NCPC. Number 30. र उहाँले पनि टप बिन छिराइसक्नु भएको छ। It's neck and neck.
Right, it's the keeper versus the keeper. NCPC versus Maranatha. And he scores. NCPC looks really confident. Now the pressure is, can he score? NCPC goes through the final, beating Maranatha.
Nepal Christian Pokhara Church versus Gorkha Nagar Youth.
ओइ, दामी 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 दामी, ल दामी दामी।
Let's give a big hand for the teams.
Trophy हेर नि बिता।
Good evening, everyone.
अनि गएँ ल।
It's a really interesting matchup. Good evening, everyone. After such a long day, it's finally the time where we see the finals of Agape Cup 2026 Inter-Church Futsal Tournament. And it's between Nepal Christian Church versus Gorkha Nagar Youth. Elites versus Gorkha Nagar Youth. Ball back to the ball.
तोर्सिया चाहिँ के यार?
ल ठिक छ, ठिक छ, एनपिसीले जित्यो है त अहिले चाहिँ। ल जाम होला हामी यार, ट्रफी उचालेको नि हेर्ने हो।
निकै नै राम्रो।
दिनेश uncle, excuse me, excuse me.
सबैलाई गुड इभिनिङ, जय मसीह अनि नमस्ते। Wow, what a game! अत्यन्तै रोमाञ्चक पूर्ण खेल थियो आज। विजेता तथा उपविजेता टोलीहरूलाई हामी हार्दिक बधाई भन्दछौँ। अब हामी आजको यस कार्यक्रमको अन्तिम कार्यक्रममा आइपुगेका छौँ। यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, अब थोरै समयमा हामी हाम्रो क्लोजिङ सेरेमनी हामी सुरु गर्नेछौँ। अब हामी उहाँहरूको लागि चेक हस्तान्तरण गर्नेछौँ। अब हामी उहाँहरूलाई ट्रफी हस्तान्तरण गर्नेछौँ। यो ट्रफी हस्तान्तरण गरिदिनु हुनको लागि कोरिन्थियन्स रिभाइभल स्पोर्ट्स क्लबको अध्यक्ष आशिष गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी जोरदार ताली बजाउनेछौँ।
One eternity later.
Hello गाइजहरू, आज चाहिँ हामी मोमो बनाएर खान लागिरहेको छौँ।
यहाँ कटिङमा हुनुहुन्छ मिस्टर सिमोन बराङ।
अनि मैदा मुस्नीमा हुनुहुन्छ कुमार बराङ।
अनि के अरे?
चिसो।
अनि क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो छ्यामा जेन्सा थापा।
चिसो मौसममा तातो तातो मोमो बनाएर खान लागिरहेको छौँ है गाइजहरू। हल्का मोमो खाएर यसो तातो हौँ भनेको के रे। हजुरहरू पनि खान मन लागेको भए आउनुहोस् है यतातिर, हाम्रोतिर। मोमो बनाउने सुरु हुँदैछ।
च्याट्ट लाएर।
च्याट्ट लाएर जाडोमा मोमो खानुपर्छ।
चस्मा लाउनुपर्छ क्या पऱ्यो?
यो रातो प्याज रहेछ क्या, लास्टै पिरो हुन्छ नि यसले त।
पहिला काट्नु पर्छ। काटे काटे नि छैन अझै, भर्खर नङ्गाएको।
त्यो बोक्रा फाल्दा धेरै पिरो। यो चाइनिज प्याज रहेछ क्या, त्यस्तै हुन्छ नि त्यसले। त्यो मसिनो हाले चाहिँ हुँदैन पिरो। हेर्नुहोस् है गाइजहरू, भर्खर तयार हुन लागेको छ। अहिले रेडी भएपछि फेरि देखाउँछु है गाइजहरू, हेर्नुहोस्।
यस्तो छिटो कटिङ गर्छ अरूले। ल, मामाले यहाँ किमा फेरि मुस्दै हुनुहुन्छ, किमा बनाउँदै। फेरि यो पनि यहीँ हाल्ने हो।
बन्दा।
बन्दा पनि।
बन्दा अलिक कम भएर बन्दा काट्न लगाएको। लाएर खानुहोस् है गाइजहरू।
अनि यहाँ चाहिँ डल्लो बनाएको छ।
झोल मोमो।
के भन्ने यसलाई? यो मोमो
डल्लो, मोमो बनाउने डल्लो बनाएर राखेको, अब बेल्ने हो।
बेल्ने हो त्यसमा। ल, ठिक छ, ठिक छ। मामा, रमाइलो भएको छ त? मजा भएको छ?
धेरै मजा।
कि बनाउनु त गाह्रो रहेछ भन्नुभएको थियो अघि त।
गाह्रो, झ्याउ लाग्दो रहेछ लास्ट।
खाना चाहिँ मिठै हुन्छ है। गाह्रो रहेछ यो काम गर्नलाई।
अरूले बनाएर दिएको मात्रै हो क्या, खानालाई मजा आउने। आफूले बनाउनु त गाह्रो हुँदो रहेछ।
अँ त नि हो।
अर्काले दिएको मात्रै निल्नलाई मिठो हुने हो, बनाउनु त धेरै गाह्रो हुन्छ नि।
गाह्रो हुँदो रहेछ।
मोमो बनाउन त्यसै खान कहाँ सजिलो हुन्छ। पुग्छ होला अब।
पुग्छ होला, ल ठिक छ।
सबै पकाएछ।
ओइ, काम राम्रो भइरह?
यो त राम्रो हुँदै गयो।
राम्रो बनाइस् भने म स्यालेरी बढाइदिन्छु, 1000 बढाइदिन्छु कि अहिले 15,000 दिइरहेको छु तँलाई।
देखा कति नै गरिब सम्झ्या क्या हो भने धनी छु।
ल, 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 ल त 5 रुपियाँ निकाल।
5 रुपियाँ?
अँ।
1000 रुपियाँ छ, खुल्लै छैन भाइ।
ल त ल, खुल्ला वालादेखि निकाल त्यसो भए। त्यहाँ पाक्दैछ चट्ट लाएर।
तर हेर्नुहोस् है गाइजहरू।
छ्यामाले यहाँ बनाउँदैछ चट्ट लाएर।
खासै बनाउनु त आउँदैन।
त बनाएर देखाइदिए त छिटो।
ल, ल, के ल, गाइज, मामा नै ढिलो गर्ने।
खाने बाटो चाहिँ गरिन्छ।
यता देखाउनु न, के हो त?
ल, ल।
यति हाल्नुहुन्छ होला है।
के को मोमो हो नि?
यो मासुको होला नि।
मटन भन न।
केसको मासुको हो त नि?
भैँसी।
ए।
मटन भन न, मटन।
ए, तपाईँको मटन।
बफ मोमो भन्नु न अलिकति युनिक।
बफ मोमो अनि झोल मोमो।
युनिक तरिकाले बोल न।
कस्तो युनिक र क्रिएटिभ भन्नु।
ओहो।
ओहो, ठुटे इङ्ग्लिस बुझ्नु, के हो क्रिएटिभ भनेको?
ए, तपाईँ थाहा छैन, तपाईँ नबुझ्ने मान्छे नबोल्नु त।
अँ त नि, बुझ्ने मान्छे मात्रै बोल्नुपर्छ। ल, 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 बना, बना, बना।
ए।
अँ, अझै।
एक दिन लामा लगाउँछु जामा भन न।
छिटो छिटो बेला बेला। गाइजहरू, हाम्रो एलिना चाहिँ एकदम छिटो बनाउँछ क्या मोमो चाहिँ। बेल्न चाहिँ च्याम्पियन छ।
बेल्न नि च्याम्पियन।
खाना पनि फेरि 30 वटा भन्दा बढी खाइदिन्छ। हेर्नुहोस् गाइजहरू, हेरिरहनुहोस् है गाइजहरू, अहिले आउँछ अर्को भागमा।
अर्को पार्ट भन्नु त्यो भाग।
ल, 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 अलि पछि भेटौँ न ल। यहाँ त अघिदेखि खाइसकेको छ, पक पक भिडियो गर्ने बक भनेको मान्दै मानेन यी ल।
ल यहाँ।
गाइज, ये हाम्रो सानो गाइज पनि
हामी यही रेडी भइसकेको छ अब खानलाई। है त मुसी कस्तो छ? ए मुसी बिनुका कस्तो छ? ओहो, हातले खाइदियो त राम्रो छ अरे। ल। यसलाई मिठो भए?
जस्तो गर्छौँ।
हो मामा, मिठो छ त?
एकदम।
ल खाम खाम ल।
हामी त सधैँ लिनु पाएन।
ल ल खाम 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 ल।
है गाइज, हामी त अब
चेस गरौँ ल, चेस पहिला।
ल चेस।
चियर्स।
मेरो भिडियो त
ओ त्यो जुठो चेस गर्नु है चाहिँ।
ल।
चियर।
यहीँ छ, केही हुँदैन। हेर्नुहोस् है गाइजहरू, हाम्रो मोमो चाहिँ तयार भइसकेको छ है गाइजहरू, हेर्नुहोस्।
बनी त्यहाँ छ।
आज चाहिँ हामी मोमो खाँदैछौँ, जाडोमा तातो तातो मोमो बनाएर।
ल सेलाइसक्यो है, खायौँ खाम।
खाने टाइम भइसक्यो।
नानीलाई चाख्ने गरेको थोरै बाहिर बाहिर बोकेर बोकेर।
गाह्रो छ है, साह्रो छ, गाह्रो छ, अहिले मोमो साह्रो छ।
अपच गरेर
नेपाली स्टाइलमा खाने है, यसरी हातले।
नेपाली स्टाइलले।
बहिनी बोकेर खाने भन्न भोलिको।
इङ्ग्लिस स्टाइलले खाने।
के अरे?
इङ्ग्लिस स्टाइलले।
इङ्ग्लिस स्टाइलले खाछ?
थरीगामले स्टाइल झुन्डा आएको।
जाने त इङ्ग्लिस स्टाइलले भो, नेपाली स्टाइलले खा।
पाकेको स्टाइलले खा।
भो।
यसरी यसरी कस्तो मुखै रसन गरेर खान्छ नि मान्छेले। कति मिठो।
अब पाकेको खानु चाहँदैन क्या। ए मम्मी, तपाईँ हेर्नु पर्छ हेर्नु त मम्मी, हेर्नु।
भने चाहिँ त्यसै गरेर
मामा इन्डियाबाट हेर्नु नै हाम्रो ब्लग।
मम्मी, मम्मी, हेर्नु हेर्नु हेर्नु। सिधा
अहिले अहिले नाटक बाहिर आँगना दौडेर पो त।
ल मेरो चाहिँ दुइटा मोमो खान्छ आफूले। ए बिनुका त पाकेर हाल्थ्यो क्या है।
यो चाहिँ लास्ट है, अब फाइनल हो, अब सकिन लाग्यो होइन मामा?
हो हो।
कस्तो मधुरो भएछ।